सावित्री देवी र अञ्जली लगायत सम्पूर्ण साथीहरू निकै रमाइलो गरिरहेका हुन्छन्। तीजको डान्स गर्दै रमाउँदै गरेको समयमा प्रताप ध्वज राणा सिँढीमा लडेर मर्छ, तर प्रताप ध्वज राणालाई धकलेर लडाएका हुन्छन्। आदरणीय दर्शकवृन्द नमस्कार। आउनुहोस् एकैछिनको बसाइमा सिउँदो टेली श्रृङ्खला भाग 144 को चर्चा गरौँ। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यदि कोही पहिलो पटक यस च्यानल भिजिट गर्दै हुनुहुन्छ भने फेरि फेरि यस्तै यस्तै रमाइलो भिडियोहरू पाउनका लागि च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। भिडियो यदि मन परेमा लाइक र सेयर कमेन्ट गर्न नबिर्सिनुहोला। हजुर हो दर्शकवृन्द, सावित्री देवी र अञ्जली मिलेर क्रिस्माको हत्या गर्न लागेको बेलामा प्रताप ध्वज राणा आइपुग्छन् र आफ्नै श्रीमती सावित्री देवीलाई कपालमा समातेर एक झापड हान्छन् र निकै कराउँछन्। प्रताप भन्छन्, तिमीहरू दुईजनाको खुसीको लागि के गरिन होला मैले? यो घरको खुसीको लागि क्रिस्माले आफ्नो सबै खुसीहरू मारेर यो घरमा आए। तिमीहरूको खुसीको लागि क्रिस्माले आफ्नो खुसीमा रमाउन पाइन्। तिमीहरू त पशुभन्दा पनि तल्लो तहको भयो। बरु पशुले आफ्नो आफन्तको रक्षा गर्छ, माया गर्छ। तिमीहरूको हृदयमा त राक्षस प्रवृत्तिले बास गरिसकेको छ। अपराधी हौ तिमीहरू, अपराधी हो। यो प्रताप ध्वज राणाले अपराध गर्ने वा अपराध गर्न खोज्ने श्रीमती होस् या बुहारी, सबैलाई कानुनी कटघरामा उभ्याएरै छाड्छ। आजबाट मैले तिमीहरू यो घरको परिवार हौ भन्ने बिर्से भन्दै प्रताप निकै रिसाउँछन्। रिसाउँदै सावित्री देवी र अञ्जलीको माथि निकै रिस पोख्छन्। सावित्री देवीले भन्छन् प्रतापसँग, त्यस्तो नगरिसोस् हजुर, म हजुरको श्रीमती हुँ। आफ्नै श्रीमतीलाई जेल पठाइसिन्छ र आफ्नो श्रीमतीको माया लाग्दैन हजुरलाई भनेर भनेपछि प्रताप अझै जङ्गिन्छन्। चुप लाग तिमी, यस्तो अपराध गर्ने अपराधी मेरो श्रीमती हुन सक्दैनन् भनेर प्रतापले जब भनेपछि सावित्री देवी अचम्म पर्छ। प्रताप भन्छन्, यस्तो विश्वासघाती र धोकेबाजको कुराको पछि लागेर तिमी क्रिस्माको घाँटी थिच्न पुग्यौ, अब तिमीहरूलाई जे सजाय दिन्छ कानुनले दिन्छ भन्दै प्रतापले मोबाइल निकालेर पुलिसलाई फोन गर्न आँटेको बेलामा सावित्री देवी भन्छन्, पुलिसलाई फोन नगरिसोस् न हजुर, हामीलाई माफ गरिदिनुहोस्। अञ्जली तिमी पनि माफी माग न भनेपछि अञ्जलीले पनि, हो बुवा, हामीबाट ठुलो गल्ती भयो, हामीलाई एकचोटिको लागि माफ गरिदिनुहोस् बुवा, अब हामीबाट यस्तो गल्ती कहिल्यै हुँदैन भनेर अञ्जलीले भन्छन्। र सावित्री देवी पनि हामीबाट आइन्दा यस्तो गल्ती कहिले हुने छैन, एकचोटिलाई माफ गरिदिनुहोस् हजुर भनेर भन्छन्। अञ्जली भन्छन्, हाम्रो विश्वास गर्नुहोस् बुवा, तैपनि हामीले क्रिस्मालाई मार्न खोजेको कहाँ हो र? क्रिस्माले मलाई एक झापड हानेपछि तर्साउन मात्र खोजेको हो। विश्वास गर्नुहुन्न भने यो मेरो पेटमा भएको बच्चाको कसम भनेर कसम खान मात्रै के आँटेका हुन्छन् अञ्जलीले। प्रतापले चुप लाग तिमी, जन्मिँदै नजन्मेको बच्चाको कसम खाएर बच्न नखोज तिमी, तिमी बच्नको लागि कुन हदसम्म पुग्छौ भन्ने कुरो मलाई राम्रोसँग थाहा छ भनेर प्रताप विश्वास गर्दैनन् सावित्री देवी र अञ्जलीको। सावित्री देवीले क्रिस्मासँग पनि माफी माग्छन्, बुहारी मलाई माफ गरिदेऊ, हामीलाई माफ गरिदेऊ भनेर भनेपछि क्रिस्मा भन्छन्, ठिक छ मुवा, माफी त दिउँला, तर एकचोटि सच्चाइ बताइदिनुहोस् बुवाको अगाडि कि चियामा खुर्सानीको धुलो र मोहीमा पोइजन कसले लगाएको थियो भनेर भनेपछि सावित्री देवीले हो बुहारी रुँदै भन्छन्, त्यो चियामा खुर्सानीको धुलो र मोहीमा पोइजन त मैले नै हालेको थिएँ। अञ्जलीको कोखमा हुर्किँदै गरेको बच्चालाई मारेर त्यो आरोप तिम्रो माथि लगाएर तिमीलाई पनि यो घरबाट निकाल्ने मेरो उद्देश्य थियो र मैले त्यो सब गरेको हो। मबाट ठुलो गल्ती भयो, मलाई माफ गरिदियो भनेर भनेपछि प्रताप अझै रिसाले चुर हुन्छन् र कसेर सावित्री देवीको गालामा एक झापड अझै हान्छन् प्रतापले। त्यति भनेपछि अञ्जली पनि अचम्म पर्छन् र क्रिस्माले भन्छन्, छोडिदिउँ बुवा, एकचोटिलाई माफ गरिदिउँ, अब सच्चाइ त थाहा भइसक्यो, अब माफ गरिदिउँ बुवा एकचोटिलाई भनेर कृष्माले भनेपछि प्रताप भन्छन्, ठिक छ, कृष्माले भनेर मात्रै म तिमीहरू दुईटालाई एकचोटिको लागि माफी दिन्छु भन्दै प्रताप र कृष्मा मिलेर अञ्जली र सावित्री देवीलाई खोलिदिन्छन्। विजय उता एकान्तमा बसेर सोचिरहेका हुन्छन्, जिन्दगीमा त्यत्रो ठुलो अपमान त कहिले सहनु परेको थिएन, छोड्दिन, म कसैलाई छोड्दिन, सबैलाई तर्पाई तर्पाई मार्छु भन्दै रिसले चुर भएर बसिरहेको बेलामा अञ्जलीले फोन गर्छन्। विजयको मोबाइलमा अञ्जलीको फोन आउँछ र विजयले फोन उठाउँछन्। विजयले फोनमा अञ्जलीलाई भन्छन्, म प्रताप ध्वज राणाको परिवार कसैलाई छोड्दिनँ, सबैलाई टुक्रा टुक्रा पारेर फालिदिन्छु, सक्छस् भने बचाएर देखा भनेर अञ्जलीले विजयलाई भनेपछि अञ्जली हाँस्छन्। हाँस्दै भन्छन्, मैले तैपनि मौका पाएँ भने म आफै तिनीहरूलाई टुक्रा टुक्रा पारेर फालिदिन्छु भनेर भनेपछि विजय अचम्म पर्छन् अञ्जलीको कुरा सुनेर। विजयले अञ्जलीलाई सोध्छन्, तिमी कहाँ छौ भनेर। अञ्जली भन्छन्, म काका ध्वज राणाको घरमा छु भनेपछि विजय अचम्म पर्छन्, कसरी तिमी त्यहाँ गइपुग्यौ भनेर भनेपछि अञ्जलीले भन्छन्, म अञ्जली हुँ, म कच्चा खेलाडी होइन, त्यो कसरी आइपुगे मलाई मात्रै थाहा छ भनेर भनेपछि विजयले भन्छन्, ठिक छ, तिमीलाई मैले आफ्नो बनाएर स्वीकार्न नसके पनि यो काममा चाहिँ म तिमीलाई साथ दिने भएँ, तिमी तयार भएर मलाई भेट्न आऊ, म पनि आउँछु पुरानै ठाउँमा भनेर भनेपछि अञ्जलीले पनि हुन्छ भन्दै फोन काट्छन् र विजयलाई भेट्न जान्छन्। अञ्जली र विजय एकान्तमा भेट हुन्छन् र भेट भएर सल्लाह गर्छन्। अञ्जलीले भन्छन्, आजभन्दा पहिले तेरो र मेरो बिचमा जे जस्तो दुश्मनी भए पनि आजबाट समाप्त। आजबाट चाहिँ हाम्रो उद्देश्य भनेको नै प्रताप ध्वज राणा र त्यसको परिवारलाई सिद्ध्याउनु, तिनीहरूलाई नसिद्धाइकन म आनन्दको सास लिँदैन भनेर भनेपछि विजयले पनि भन्छन्, अँ मेरो पनि एउटा प्लान छ भनेर भनेपछि अञ्जलीले के प्लान छ भनेर सोध्छन् र विजयले अञ्जलीलाई एकदमै सस्पेन्स तरिकामा सल्लाह दिइरहेका हुन्छन् र अञ्जली जाने बेलामा स्कुटी लिएर गएका हुन्छन्। त्यो स्कुटी बाटोमा राखिरहेका हुन्छन्। उताबाट प्रताप ध्वज राणाको बहिनी र भान्जी आइरहेका हुन्छन् र त्यो स्कुटी अञ्जलीको हो भन्ने कुरा थाहा हुन्छ। उनीहरूले अञ्जलीको स्कुटीलाई चिन्छन् र हेर्नुहोस् त बुवा, यो अञ्जलीको स्कुटी त यहाँ पो छ भनेर भनेपछि यसो यताउता हेर्छन्। यताउता हेरेपछि माथि विजयसँग बसिरहेको देख्छन्। जब अञ्जलीलाई विजयसँग बसिरहेको देखेपछि प्रतापको बहिनी र भान्जी अचम्म पर्छन् र प्रतापको बहिनीले भन्छन्, म त यो घर देखेर पनि अचम्म लाग्छ, उता काका नोक्रानीसँग लाग्ने, नोक्रानीसँग सल्किने, आफ्नो स्वास्नी अरू केटासँग पल्किने, यिनीहरूको यो घरको तरिका देखेर पनि, पारा देखेर पनि मलाई हाँसो लाग्छ, पख मैले यो केटालाई जानेको छु, अहिले ठिक पार्छु भन्दै जान्छन्। र प्रतापको बहिनी र आफ्नो भान्जी सरासर अञ्जली र विजय बसेको ठाउँमा गएर केही बोल्दै नबोली विजयलाई पछाडिबाट लात्तले हानेपछि विजय गुल्ठिँदै तलसम्म पुग्छ। अञ्जली पनि तर्सिँदै झुरुक्क उठेर अचम्म पर्छन्, भन्छन्, फुपू यो तपाईँले के गर्नुभएको, ऊ त मेरो मामाको छोरो हो भनेर भन्छन् र विजयलाई बोलाउँछन्। प्रतापले अर्कै नामबाट भन्छन्, बलराम आइज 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 नडरा, उहाँ हाम्रै फुपू हुनुहुन्छ भनेर भनेपछि विजय बिस्तारै आफ्नो ढाड समाउँदै आइपुग्छन् र छेउमा आएपछि अञ्जलीले भन्छन्, आइज आइज नडरा, यहाँहरू पनि हाम्रै ग्याङ हो भनेर भन्छन्। अञ्जलीले विजयलाई भन्छन्, अर्कै नामबाट बोलाइरहेका हुन्छन्, बिचरा यो बलराम पनि निकै नै सोझो छ, यसले पनि हाम्रो काममा साथ दिइरहेको छ र फुपूहरूले पनि हाम्रो काममा साथ दिइराख्नु भएको छ है फुपू भनेर भनेपछि प्रतापको बहिनीले पनि हो बुहारी भनेर भन्छन् र अञ्जलीले भन्छन्, जा जा बलराम, अब त पनि घरतिर जा, त नआत्तिकन जा, हाम्रो काममा फुपूहरूले पनि साथ दिइहाल्नुहुन्छ भनेर भनेपछि विजय पनि त्यहाँबाट घरतर्फ लाग्छ र अञ्जलीले भन्छन्, जाउँ फुपू, अब हामी पनि घरतिर जाउँ भनेर भन्छन्।
र डर खाएर सबैजना एकदमै रमाइलो गर्दै नाचिरहेका हुन्छन् कोठाभित्र। प्रताप ध्वज राणा घरको छतमा यताउता हेर्दै बसिरहेका हुन्छन्। त्यो बेलामा एकजनाले सिँढीमा गएर केही खसालेर केहीको साउन्ड आउँछ। आइसकेपछि प्रतापले सुन्छन् र प्रतापले को हो को हो भन्दै तल हेर्न आउँछन्। हेर्न आएको बेलामा उनी को हो भन्दै तल हेरिरहेको बेलामा सिँढीबाट पछाडिबाट आएर ढकालिदिन्छन्। ढकालिदिइसकेपछि प्रताप ध्वज राणा सिँढीबाट लडेर टाउको ठोक्किन्छ र सिँढीमा उनी बेहोस हुन्छन् र यतिकैमा यो एपिसोड सिद्धिएको हुन्छ। तर त्यो प्रताप ध्वज राणालाई कसले धकेल्यो त? पछाडिबाट धकेल्ने मान्छे को थियो? हेर्दा त पहेँलो सारीकै थियो। पहेँलो सारी त क्रिस्माले लगाएकी थिइन्। के क्रिस्माले प्रताप ध्वज राणा आफ्नै ससुरोलाई धकालेर मारिदिए त? या त फेरि पहेँलो सारी लगाएर क्रिस्मालाई फसाउनको लागि अरू नै कोही आएर प्रतापलाई धकेलेर प्रतापको हत्या गरे र प्रताप साँच्चीकै मरिसके या प्रताप जिउँदैछन्? यो सबै जानकारी म हजुरहरूको माझमा अर्को एपिसोडमा लिएर आउने बाचा गर्दै अहिलेलाई भने हजुरहरूको माझबाट बिदा चाहन्छु। धन्यवाद। जय नेपाल। तपाईँहरूको बाँकी पल शुभ रहोस्।